गोकुल गुरागाईज्यू, यो बराह क्षेत्रको यो जुन धार्मिक पर्यटनलाई ब्रान्डको रूपमा स्थापित गर्नलाई के कसो गर्न सकिन्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। मानिसहरूले चाहिँ आएर त्यहाँ श्राद्ध गर्नुहुन्छ, आफ्ना पितृहरूलाई तार्ने ठाउँ, यति महत्त्वपूर्ण ठाउँलाई हामीहरूले जुन रूपले जान सकेका छौँ, जुन रूपले लानुपर्ने हो त्यो गइरहेको छैन। यसको लागि राज्यले पनि खुल एकदम स्टेट दृष्टिकोण दिनुपर्दछ लाग्छ। अहिलेको सरकारले पनि त्यति राम्रो यसलाई चाहिँ दिइरहेको छैन। मलाई लाग्दछ कि योभन्दा अगाडि एकपल्ट अहिले वर्तमान प्रधानमन्त्रीज्यू बालेन सरकार जो अहिले हुनुहुन्छ उहाँ पनि आएर हेर्नुभएको थियो र उहाँलाई यो बराह क्षेत्रको विषयमा च्याट्टै ठ्याक्कै थाहा छ भन्ने मलाई लाग्दछ। थाहा नभए पनि उहाँलाई पक्कै यसको महिमा थाहा छ र उहाँले जसरी जनकपुरलाई विकास गर्नको निम्ति जुन अवधारणा राख्नुभएको मैले सुनेको छु, त्योभन्दा अझै महत्त्वपूर्ण यो स्थान भएको हुनाले जनकपुर, बराह क्षेत्र, काठमाडौँको पशुपति क्षेत्र जस्तै गरी बराह क्षेत्रलाई अगाडि बढाउनु निम्ति म प्रधानमन्त्रीज्यूलाई पनि एकदम नजर राखिदिनको पनि निमित्त अनुरोध गर्न चाहन्छु।